हामीले एउटा संविधानको मर्मलाई हेर्ने हो भने अध्यादेश एउटा जुन बेलामा चाहिँ एउटा अधिवेशन बस्दैन, संसदको अधिवेशन नभएको अवस्थामा तुरुन्त गर्नुपर्ने कामका लागि हैन। तर यसको अभ्यास कसरी भएको पाउनुहुन्छ? जस्तो पहिलाको सरकारहरूले पनि धेरैपल्ट अध्यादेश ल्याउने हैन, त्यस पछाडि फेरि निष्क्रिय गर्ने कुराहरू पनि भइराखेको छ। कतिपय कुराले कानुनी मान्यताहरू पाएको पनि हामीले देखेका छौँ। यो अभ्यास चाहिँ के छ, यसको प्र्याक्टिस चाहिँ साँच्चीकै हाम्रो संविधानको मर्म बमोजिम भएको छ या विपरीत भएको छ, के पाउनुहुन्छ एउटा कानुनविदको हिसाबले?
अनि त्यो ठ्याक्कै तपाईँले सही ठाउँमै प्रश्नलाई उजागर गरिदिनु भयो।
हजुर,
वास्तवमा यो अध्यादेशको बारेमा जुन आज यत्रो ठुलो वाद विवाद त्यत्रो एकदम पुरै हलचल ल्यायो, त्यो नौलो कुरा होइन।
हलचल छ नि
संसारमा अरू देशमा पनि हुन्छ अध्यादेश भन्ने कुरा। यो पार्लियामेन्ट्री सिस्टम भएको देशमा अध्यादेश जारी गर्ने ठुलो कुरो होइन र अध्यादेश जहिले पनि अपवाद हो, यो रेगुलर रुल चाहिँ होइन।
होइन,
रेगुलर भनेको त विधेयकै हो।
यो त ग्याप एउटा फुलफिल गर्ने एउटा माध्यम न हो यो।
तर एउटा भन्दै गर्दा अहिले दुईवटा कुराले विवाद हो।
हजुर
पहिला यो अध्यादेशलाई एउटा चाहिँ संविधानको मर्म अनुसार चाहिँ प्रयोग गर्ने भन्दाखेरि अत्याधिक आवश्यकता परेको कारणले के अरे सदन नबसेको बेलामा कानुन ल्याउनु पर्ने जरुरी भएर ल्याएको भन्ने जुन भावना छ त्यो भावनाको गलत के प्रयोग भयो विरोधी भने आफू बहुमतमा छैन, कुनै पनि जब समय गठबन्धनको सरकार थियो, एकचोटि अध्यादेश ल्याइहालौँ, आफ्नो काम परिवर्तन गरौँ, अनि पछि भाडमा जाए खारेज भने केही छैन भन्ने जुन यसको दुरुपयोग गरेको थियो त्यसले चाहिँ यसलाई चाहिँ अलिकति शङ्का ल्याएको हो।
हजुर काम, हजुर।